सबिन, आज खोला तथा सडक मापदण्ड पीडितहरूले खोला मापदण्ड विरुद्धको पेशीलाई छिटो भन्दा छिटो गैरन्यायिक खोला मापदण्ड खारेज गर्न माग गर्दै प्रदर्शन गरिरहेका छन्। अहिले प्रदर्शन स्थलको पछिल्लो अवस्था के छ र त्यहाँ प्रदर्शनकारीहरूको अन्य मागहरू के के रहेका छन्, हामीलाई विस्तृतमा जानकारी गराउनुहोस्।
हामी यतिखेर यो खोला मापदण्डको विरुद्धमा जुन जग्गा खोला नदी किनारमा बसोबास भएका घर जग्गा भएका व्यक्तिहरूले गरेको प्रदर्शन माइतीघरमा हामी आइसकेका छौँ र यो माइतीघरमा आज बिहानदेखि नै उहाँहरूले जुन सुरु गर्नुभएको प्रदर्शन, यो प्रदर्शन चाहिँ अहिले विशेष गरी आज सर्वोच्च अदालतमा यो खोला मापदण्डको विषयमा पुनरावलोकन गर्ने मुद्दामा पुनरावलोकन गर्ने विषयमा सुनवाई हुने कार्यतालिका थियो। त्यही अनुसार चाहिँ उनीहरू यो आज प्रदर्शन आयोजना गरिएको थियो। यद्यपि सर्वोच्च अदालतभित्र भने आज यो मुद्दालाई हेर्न नमिल्ने कार्यसूचीमा चाहिँ राखेको हामीले जानकारी पाएका छौँ र आज यो विषयमा बहस हुने भन्दा पनि भित्रबाट अब चाँडोभन्दा चाँडो निर्णय कहिले आउँछ त भन्ने विषयमा जवाब दिनको लागि उहाँहरूले आज प्रदर्शनलाई चाहिँ अघि बिहान सुरु गर्दाको भन्दा अहिले चाहिँ यो आन्दोलन, यो प्रदर्शन चाहिँ आफ्ना मागहरू पुरा गर्नको लागि केन्द्रित होस् भन्ने चाहेर चाहिँ प्रदर्शन गरिरहेको हामी देख्न सक्छौँ।
सम्पूर्ण खोला मापदण्ड खारेज गर। सम्पूर्ण खोला मापदण्ड खारेज गर। भूमि हाम्रो प्राण हो, भूमि हाम्रो प्राण हो, भूमि हाम्रो प्राण हो। सम्पूर्ण खोला खारेज गर।
यसले पनि के देखाउँछ भने उहाँहरूले जुन खोलाको मापदण्ड उपत्यकाभित्रका 19वटा खोलाहरूको मापदण्ड यसअघि नै तय भइसकेको थियो र नेपाल सरकारले तोकेको 20 मिटरको मापदण्डमा थप सौन्दर्यकरणको नाममा 20 मिटर थप गर्ने विषयको जुन फैसला सर्वोच्चबाट आएको थियो त्यो फैसला खारेज गर्नुपर्छ र त्यो खोला नदी किनारका बस्तीमा भएका मानिसहरूको
सम्पूर्ण खोला मापदण्ड खारेज गर। सम्पूर्ण खोला मापदण्ड खारेज गर। आइलो मानसिकलाई लागू गर। आइलो मानसिकलाई लागू गर। आइलो मानसिकलाई लागू गर। आइलो मानसिकलाई लागू गर। न्याय रूपी आँखा खोल, न्याय रूपी आँखा खोल,
माग चाहिँ पुरा गर्नुपर्छ भन्ने एजेन्डामा उहाँहरूले चाहिँ नारा लगाएर आज चाहिँ यो माइतीघर मण्डलामा प्रदर्शन गरिरहेको हामी यहाँ देखिरहेका छौँ, देख्न सक्छौँ।
न्याय रूपी आँखा खोल। फैसला होइन न्याय दो, फैसला होइन न्याय दो,
जसरी उहाँहरूले विशेष गरी फैसला
फैसला होइन न्याय दो, फैसला होइन न्याय दो,
सधैँ आइरहेको, तर यो फैसला मात्रै भएर भएन, हामीलाई न्याय चाहियो भन्ने हिसाबले, फैसला नभई न्याय चाहियो भन्ने हिसाबले गरेर नाराबाजी गरिरहेको हामी यहाँ देख्न सक्छौँ।
फैसला होइन न्याय दो। खारेज गर। सम्पूर्ण खोला खारेज गर। सम्पूर्ण खोला मापदण्ड खारेज गर। भूमि हाम्रो प्राण हो, भूमि हाम्रो प्राण हो। राष्ट्रिय आतङ्क बन्द गर, राष्ट्रिय आतङ्क बन्द गर,
खोला मापदण्डको विषयमा नेपाल सरकारले तोकेको मापदण्डमा थप खोलाको सौन्दर्यकरण गराउनको लागि जुन मुद्दा हालिएको थियो त्यो मुद्दामा विषयमा चाहिँ विरोधमा उहाँहरूले यहाँ प्रदर्शन गरिरहेको हामी देख्न सक्छौँ।
राष्ट्रिय आतङ्क बन्द गर।
यो प्रदर्शन उहाँहरूले यस्तै विषयहरू प्रस्तुत गरिरहेको हामीले यहाँ देखिरहेका छौँ, यहाँहरूलाई देखाइरहेका पनि छौँ। र यो यसमा विशेष गरेर उपत्यकाभित्रका 19वटा नदी क्षेत्रका 92,000 घर बस्ती चाहिँ विस्थापित हुने आकलन चाहिँ पीडितहरूले गरिरहेका छन् र यो 92,000 पीडितहरूले आफ्ना त्यो घरमा आश्रित भएका विभिन्न व्यक्तिहरू लगानी 5 देखि 7 लाख मान्छे चाहिँ त्यो आसपासको क्षेत्रमा बस्ने गर्छन्, उनीहरू पीडित हुन्छन् भन्ने विषयले उहाँहरूले प्रदर्शन गरिरहेको हामी यहाँ देखिरहेका छौँ। र उहाँहरूले केही समय अगाडि मैले यो प्रदर्शनको क्रममा प्रतिक्रिया लिने क्रममा पनि उहाँहरूले विषयहरू चाहिँ लिइराख्नु भएको, कुराहरू भनिराख्नु भएको हामी देख्न सक्छौँ। म अलिकति यहाँहरूसँग जोड्न चाहन्छु। यहाँ कहाँबाट आउनुभएको थियो?
म यो गोकुलटोलबाट।
जस्तो अहिले जुन यहाँहरूले प्रदर्शन खोला मापदण्ड जुन सरकारले बनायो, सर्वोच्चले जुन फैसला गर्यो, त्यसको विरुद्धमा जसरी अहिले गरिराख्नु भएको छ, के सर्वोच्च अदालतबाट तपाईँहरूले जस्तो आउँछ भन्ने अपेक्षा आएको छ?
अब आउनै पर्यो नि। अब हामी सुकुम्बासी भयो, कहाँ जाउँ?
अलिकति भनिदिनु के के छ समस्या, तपाईँहरूको समस्या के छ?
अब त्यो सुकुम्बासी।
यहाँ अलिकति भनिदिनुहोस्।
म चाहिँ तपाईँको माधव खोला खार्केश्वर र काठमाडौँ नगरको सोराबाट भएर बग्ने माधव खोला। यसमा चाहिँ सरकारले चाहिँ 2065 को निर्णय गर्दा पनि ध्यान पुर्याएन। यस विषयमा पनि तपाईँको प्रो पब्लिकले चाहिँ 65लाई लागू गर्नुपर्छ भनेर एउटा मुद्दा सुरु भयो। त्यही मुद्दाको सिलसिला गएर 65कोमै नाप नक्सा गरेर मानिसहरूले घर बनाए, किन बेसी गरे। तर अहिले आएर हाल आएर तपाईँको के छ भने काठमाडौँ नगरपालिकाले पनि त्यसलाई पनि नक्सा पास भएकोलाई पनि कार्यान्वयनमा हाल्यो। यसमा जनता धेरै मारमा छ। लगभग यसमा तपाईँको चाहिँ 80,000 घर धुरी चाहिँ तपाईँको चाहिँ विस्थापित हुन्छ। यसमा आशय हुने लगभग 10 लाख मान्छे यसबाट तपाईँको पीडित छन्। त्यसले गर्दा यसमा न्यायमूर्तिहरूले तपाईँको चाहिँ विशेष ध्यान दिनुपर्ने नै हुन्छ। त्यसले गर्दाखेरि यो खोला मापदण्डै खारेज हुनुपर्छ। यो 10 मिटर 20 मिटर भन्ने कुरो होइन।
यो जुन किसिमले खोला मापदण्ड खारेज हुनुपर्छ भनिराख्नु भएको छ, हामी विभिन्न समयमा विशेष गरेर मनसुनको समयमा, बर्खाको समयमा चाहिँ फेरि त्यही खोला मिचियो, खोलामा चाहिँ बाढी आयो, त्यो बाढी पस्यो भन्ने आवाज पनि उठ्ने गर्छ। तर खोलालाई एउटा एक हिसाबले खोलाको मापदण्ड कायम गर्नु आवश्यक पर्छ कि पर्दैन?
होइन, तपाईँको एउटा के छ भने जुन एउटा खोलालाई मापदण्ड मिच्ने काम सरकारले गरिरहेछ। किन गरिरहेछ सरकारले भन्दाखेरि सरकारले खोला बढ्ने ठाउँमा पार्क बनाएको छ र पार्क बनाएर साइडमा पर्खाल लाउने नाउँमा चाहिँ खोलालाई चाहिँ उहाँहरूले के गर्नुभएको छ भने बाघलाई चाहिँ अलिकति तपाईँको साँघुरो नै बनाउनु पर्छ। बाहिरबाट आएको एडले एड खाने नाउँमा पर्खाल बनाउने विकासको नाउँमा हामी जनताहरूलाई तपाईँको चाहिँ रहेको पूर्व भएको जग्गालाई विस्थापित गर्नको लागि चाहिँ विस्थापित हुने अवस्था पुर्याउनु भएको छ कि र पर्खाल लाउँदा खोलालाई चाहिँ एउटा के छ गहिराइलाई ध्यान नदिएर ठाउँ ठाउँमा तपाईँ पत्रकारज्यूले हेर्न जानुहोस्, पुलको संरक्षण गर्ने नाउँमा तपाईँको चाहिँ खोलालाई तपाईँको ड्याम हाल्ने काम भएको छ। त्यो ड्यामले दिनभरि गहिरो बगिरहेको खोला चाहिँ माथि माथि चाहिँ तपाईँको अनि पानी माथि बग्छ। त्यो पानी बगिसकेपछि तपाईँको के भयो, बस्तीमा छिर्नु पर्यो। आजभन्दा 10 वर्ष अगाडि तपाईँको खोला किन छिर्यो? तपाईँलाई यो कुरो थाहा होला। 10 वर्ष पछाडि छिर्दैछ। 10 वर्ष पछाडि के छ भने विकासको नाउँमा पर्खाल लाउने नाउँमा यिनीहरूले खोला मिचेर खोला साँघुरो बनाएर बाहरलाई चाहिँ तपाईँको चाहिँ गहिराई भन्छ तपाईँको चाहिँ माथि उचाल्ने कारणले गर्दाखेरि बस्तीमा छिरेको यो जुन प्राकृतिक आफ्नो हिसाबले बग्न नपाएर हो।
अब यहाँहरूको जुन यो आन्दोलन गरिराख्नु भएको छ, आन्दोलित हुनुभएको छ, यो आन्दोलन कहिलेसम्म कायम हुन्छ?
यो आन्दोलन तपाईँको के छ भने कि सरकारले तपाईँको चाहिँ न्यायसित एउटा नयाँ मापदण्ड ल्याउनु पर्यो। नयाँ मापदण्ड भनेको कस्तो भने तपाईँको चाहिँ जुन एउटा मापदण्ड ल्याउनु साइडहरूको घर जग्गा कति विस्थापित हुन्छ, त्यो खोलालाई तपाईँ कति गहिराइ गरेर हुन्छ कि त्यसलाई कसरी जाने भन्ने कुरो हिसाबमा ध्यान दिएर तपाईँको एउटा उच्च स्तरीय आयोग गठन गर्नमा ध्यान दियो भने चाहिँ अदालतले फैसला गरे पनि हामी यसलाई चाहिँ तपाईँको चाहिँ सरकार पक्षमा जुनै बेला पनि विरोधमा उत्रिरहन्छ।
हस्, धन्यवाद। हो, यहाँहरूले भने जस्तै यहाँ जुन किसिमले खोला मापदण्ड बढिरहेको छ र यो खोला मापदण्डको विषयमा सरकारले पनि विशेष ध्यान दिनुपर्छ र सरकारले 2065 साल मङ्सिर 1 गते घोषणा गरेको, सार्वजनिक गरेको मापदण्डलाई पुरा गर्नुपर्ने आवाज चाहिँ यहाँ उठिरहेको देखिन्छ।
सबिन, अहिले प्रदर्शन स्थलको पछिल्लो अवस्था के कस्तो रहेको छ, त्यहाँको सुरक्षा व्यवस्था के कस्तो रहेको छ र त्यहाँ प्रदर्शनकारीहरूले अहिले के भनिरहेका छन्, हामीलाई विस्तृतमा जानकारी गराउनुहोस्।
जिना, यहाँ यतिखेर चाहिँ अहिले माइतीघर मण्डलामा प्रदर्शनकारीहरू यहाँ उपस्थित भएर शान्तिपूर्ण तरिकाले आफ्ना आवाजहरू, आफ्ना नाराहरू लगाइरहेका छन् र अघि केही समय अगाडि माइतीघर मण्डलाको वरिपरि परिक्रमा गरेर उनीहरूले नारा लगाउँदै परिक्रमा गरेका थिए भने त्यो परिक्रमासँगै अहिले माइतीघर मण्डलाको एक साइडमा जहाँ चाहिँ प्रदर्शनकारीहरूलाई अनुमति दिन्छ त्यो ठाउँमा आएर प्रदर्शनकारीहरूले आफ्ना कुराहरू राखिरहेका छन् र यसैबीच अहिले केही समय अगाडि मात्रै भित्र सर्वोच्च अदालतबाट यो मुद्दालाई अग्र अधिकार दिएर अगाडि बढाउने विषयमा छलफल गर्नको लागि भनेर प्रदर्शनमा आएका व्यक्तिहरूमध्येबाट 5 जनालाई भित्र बोलाइएको थियो र 5 जना प्रतिनिधिको रूपमा आज यहाँ प्रदर्शनमा आएका मध्येबाट 5 जना प्रतिनिधि अहिले सर्वोच्च अदालतभित्र यो विषयमा छलफलको लागि जानुभएको छ। यतिखेर यो पछिल्लो अपडेट चाहिँ यो विषय हो भनेदेखि अहिले उहाँहरूले बाहिर जो प्रदर्शनमा आउनुभएको थियो उहाँहरूले प्रदर्शनको क्रममा आफ्नो विचार राखिराख्नु भएको छ र यो विभिन्न उपत्यकाभित्रका 19वटा खोलाबाट त्यसमा सङ्घर्ष समितिहरू गठन त्यो आन्दोलन भएका समूहहरूका प्रतिनिधिहरूले अहिले आफ्नो विचारहरू चाहिँ व्यक्त गरिराख्नु भएको छ र अहिले यहाँ उहाँहरूले विशेष गरी अहिले भित्रको छलफललाई यता कसरी त्यो छलफल नटुङ्गिएसम्म यहाँ प्रदर्शनमा यहाँ उपस्थित भएका व्यक्तिहरूलाई यहाँ चाहिँ कायमै राख्ने र यहाँ शान्तिपूर्ण तरिकाले आफ्नो प्रस्तुत गरिदिनु हुनको लागि आफ्ना विचारहरू व्यक्त गरिराखेको चाहिँ हामी यहाँ देखिरहेका छौँ। र यहाँ अगाडि उहाँहरूले गाडीमा बसेर माइक राखेर चाहिँ प्रदर्शन गरिराखेको हामी देख्न सक्छौँ। र म अलिकति यो प्रदर्शनमा आज खोला मापदण्डको विषयमा चाहिँ प्रदर्शनमा आउनुभएका एकजना पीडितहरू तर्फबाट आउनुभएको छ, उहाँसँग म केही कुराहरू जोड्न चाहन्छु। यहाँहरू कहाँबाट आउनुभएको छ?
यो चाहिँ भक्तपुरबाट आएको, हनुमन्ते खोलामा परेको भएर म चाहिँ भक्तपुरबाट हो है। हजुरको धेरै नै अब भनौँ न 20 मिटरमै छुने जग्गा छ, 40 मिटर गर्दा त एक थोपा पनि बचेको छैन। तपाईँको म त सुकुम्बासी भन्दा पनि तल भइसक्यो। म त अब तपाईँको सबै बिल्डिङहरू छ, सबै तपाईँको यो जुन न्यायालयले जुन हिसाबले 40 मिटर कुन हिसाबले गर्नुभयो भन्ने मात्रै श्रीमान जुन हुनुहुन्छ मोहन भट्टराई र अर्को श्रीमान कसरी गर्नुभयो मात्रै कुरा कसरी विचारले उहाँले 40 मिटर गर्दाखेरि चाहिँ जनताले के फरक पर्छ, एकजनालाई फरक, दुईजनालाई फरक पर्ने होइन, 50जनालाई फरक पऱ्यो भने 50जना त हो भन्ने फरक पर्दैन। त्यो निर्णय कसरी भयो? हामी अब भनौँ न, अब जब त्यति छ जग्गा त्यति छ, हामी त तपाईँको सुकुम्बासी भन्दा पनि तल केही छैन, बाँकी केही रहेन। किनभने भोलि गएर त्यो अब सर्वोच्चले जुन फैसला गरिदियो भने पनि भोलि गएर फेरि 40 मिटर गऱ्यो भने त हामी जाने कहाँ, हाम्रो घरै खेत सबै छ। त्यही भएर यो जुन गऱ्यौँ अब आज त यति आएछ, आज खास भन्नुपर्ने आज जुन 17 गते, आज 17 गते 17 गते जुन तपाईँको यहाँ फैसला हुन्छ, आज चाहिँ पेशी चर्छ भन्ने थियो, आज पनि हटाइदियो। त्यो बारम्बार हटाउने, अर्को 3 महिनापछि पेशी राख्ला त्यो पनि हटाइन्छ। यहाँ त हटाउने बाहेक यो उनीहरू हेर्नै चाहँदैन। कोही श्रीमानले किन चाहँदैन भनेदेखि त्यही श्रीमानले आनन्द मोहन भट्टराई र अर्को श्रीमान गरेको चाहिँ त्यही सर्वोच्च अदालतको अर्को श्रीमानले चाहिँ होइन यसलाई कसरी गर्ने हामी भन्ने कुरा आएर श्रीमानले श्रीमानको कुरा काट्न सकेर यो सायद यो अर्को पेशीमा पनि हेर्दैनन्। यो अझ 2-3 वर्ष यो खास नहुने वाला चाहिँ
जस्तो अहिले यहाँहरूले प्रदर्शन गर्दै गर्दा पनि केही समय अगाडि भित्रबाट चाहिँ छलफलको लागि भनेर 5 जना व्यक्तिहरूलाई भित्र बोलाइएको छ, भित्र जानु भनेर बोलाइएर उहाँहरू भित्र जानुभएको छ। यसले यो मुद्दालाई अग्राधिकारको रूपमा अगाडि लिएर आएर राख्ने विषयमा यो अहिले छलफल भएर टुङ्गिने सक्ने सम्भावना कतिको देख्छ?
एकदमै यही हो। सबैभन्दा ठुलो कुरा के भने अग्र अधिकार दिएर यो मुद्दालाई अग्र अधिकार दिएर तपाईँको 1 हप्तादेखि 1.5 हप्तासम्म पेशी राख्न सकिन्छ। सर्वोच्चसँग छ त्यो 1.5 हप्तामा पेशी राखेर ल आज हेर्नु सर्वोच्चसँग के छ भनेदेखि गरेर सीमा छान्नुहुन्छ, त्यसमा चाहिँ हेर्न मिल्ने मिल्ने सीमा राखेर पनि गोला वार्ता गर्न सकिन्छ यहाँ, किनभने त्यो त छ, पहिला पनि गरिएको हो। तर अब थाहा हुँदै पनि अहिले अब हेर्न नमिल्ने श्रीमानलाई पनि सँगै राखेर गोला वार्ता गर्दाखेरि यत्रो जनताहरू उभिएर आइसकेका छन्। श्रीमानलाई त ज्ञात छ यो यहाँ बाहिर त यत्रो आन्दोलन भएको छ होइन, यसलाई चाहिँ हेर्न मिल्ने श्रीमान राखेर त्यही एउटा गोलापत्र गरेर आज हेरिदिनु पर्छ भन्नु सट्टा फेरि त्यही श्रीमान गोलापत्र त्यही हेर्न श्रीमान राखिदिए, फेरि अर्को पालि पनि त्यही गर्छन्। तर अहिले गइरहेछन् 5जना अग्रजहरू गइरहेछन्, उहाँहरूले अग्र अधिकार दिए मुख्य रजिस्ट्रारज्यूलाई एउटा बिन्ती गरेर अग्र अधिकार दिएर यो एक हप्तादेखि 1.5 हप्ताको बिचमा चाहिँ यो चाहिँ पढ्नै पर्छ। यो
हो, यहाँ भने जस्तै अहिले यो छलफलमा भित्र जसरी छलफल भइरहेको छ र यो मुद्दालाई अग्राधिकार दिएर कसरी जति सक्दो चाँडो टुङ्ग्याउन सकिन्छ त्यो टुङ्ग्याउनेतर्फ अगाडि बढ्नुपर्छ भन्ने आज प्रदर्शनमा उपस्थित भएका सङ्घर्ष समितिका प्रतिनिधिहरूले यहाँ व्यक्त गरिरहेको हामी देख्न सक्छौँ। र यो प्रदर्शनसँगै यो खोलालाई पुनर्विचार गर्नुपर्ने, सरकारलाई पनि दबाब सिर्जना गर्ने किसिमले यहाँ नाराबाजी आएको छ र यसै गरी यहाँहरूले आफ्ना भनाइहरू राख्दाखेरि।